नमस्कार, हामी वाचन केन्द्रको युट्युब च्यानलमा लक्ष्मणअधिकारीको कथा संग्रह मर्फिन कथा संग्रहका कथाहरू वाचन गर्न गइरहेका छौँ। मर्फिन कथा संग्रहमा संग्रहित 21वटा कथाहरू रहेका छन्। यस कथा संग्रहमा संग्रहित कथाहरू हामी क्रमशः वाचन केन्द्रको युट्युब च्यानलमा वाचन गरेर राख्नेछौँ। कथाकार लक्ष्मणअधिकारीको कथा संग्रह मर्फिनमा संग्रहित कथा थुनामा परेको राजा। कथा यसरी सुरु हुन्छ। त्यसबेला म 2 या 3 वर्षको थिएँ। बुवालाई झल्याक झुलुक मात्र देखेँ, फिल्मको साइड हिरो जस्तो। एक दिन मलाई बुवाले काखमा राख्नुभयो। मैले आफूलाई साँच्चै हिरो सम्झेँ। म तिम्रो को भन त? डाक्टर, मैले भने। के रे? फेरि भन त बाबु। मैले साँच्चै भने, डाक्टर साहब। आमाले बुवातिर हेरेर हाँस्दै भन्नुभयो, बुझ्नुभयो उसले कसरी चिन्यो? मैले गलत बोले कि सही थाहा भएन, तर आमा हाँसेकोले म फुर्किएर हाँसेँ। त्यसबेला बुवाको अनुहार कस्तो भयो याद छैन। आमा मुटुको डाक्टर, बुवा पेटको। अरूले बुवालाई डाक्टर भन्थे, आमाले ओ डाक्टर साहब भन्नुहुन्थ्यो। कहिलेकाहीँ हजुरबुवा आउँदा बुवालाई ऐ डाक्टर भन्नुहुन्थ्यो। मैले पनि त्यही जाने। म अहिले सम्झन्छु उहाँलाई मैले बुवा नभनी डाक्टर भनेकोमा उहाँको आत्मसम्मानमा चोट पुग्यो होला। बरोबर भेट्ने बोल्ने अवसर पाएको भए सायद मलाई पनि बुवा भन्ने बानी पर्थ्यो। बुवालाई म घरमा कमै देख्थेँ। बिहानदेखि रातिसम्म उहाँ बाहिरै। मैले पछि थाहा पाएँ, हप्ताको 2 दिन अपरेसन परेको रात उहाँ अस्पतालमै सुत्नु हुँदो रहेछ। क्लिनिकमा बिहानै जाने अनि अस्पताल, बिहाको दिन पनि हेल्थ क्याम्प लिएर गाउँतिर जाने, सधैँ व्यस्त। मेरो रेखदेख गर्ने अञ्जली आन्टी थिइन्। आमा पनि बेलुका 8 बजेतिर आउने। मेरो खाना कपडा लगायतका आवश्यकता आमाले पुरा गरिदिनुहुन्थ्यो। तर मलाई बुवा एकदम मनपर्ने। बुवाले दिने आनन्द आमाबाट कहाँ पुरा हुनु र? म भरे बुवालाई यस्तो भन्छु, यसरी खेल्छु भनेर सोच्यो। कुर्दा कुर्दै सोफामा निदाउँथे। बिहान उठ्दा कहिलेकाहीँ बुवालाई टाई बाँध्दै अन्डा ब्रेड चपाइरहेको देख्थेँ। मेरो घरको झ्यालबाट देख्थेँ। पल्लो घरमा म जत्रै उत्सवलाई उसकी आमाले कौसीमा ल्याउँथिन्। उसको बुवाले पानी खन्याउँथे, आमाले जिउ माडेर नुहाइदिन्थिन्। त्यसपछि प्लास्टिकको बल र ब्याट लिएर बाउ छोरा एकछिन क्रिकेट खेल्थे। मलाई रमाइलो लाग्थ्यो। म पनि बुवासँग यस्तै गर्न खोज्थेँ। नपाउँदा रिसले खुट्टा ठटाउन मन लाग्थ्यो। उत्सवको बुवाले उत्सवलाई ढाडमा राखेर घोडा जस्तै गरी कोठामा घुमाउँथे। उत्सव बुवाको कान समातेर हट हट भन्थ्यो। मैले गर्न नपाएकोमा ईर्ष्या हुन्थ्यो, आँसु बग्थ्यो, नमिठो लाग्थ्यो। बेला बेलामा उत्सवका बुवाले काख बनाएर अँगालो थाप्दै आऊ आऊ मेरो काखमा भन्थे। उत्सव एकछिन घुर्क्याए झैँ हाँसेर बसिरहन्थ्यो। मलाई उडेर उसको काखमा बस्न जाउँ जस्तो लाग्थ्यो। फेरि सम्झन्थे, ऊ त मेरो बुवा होइन। आमा मलाई धेरै माया गर्नुहुन्थ्यो, तर सधैँ केही नपुगे जस्तो, गुलियो बिनाको क्याडबरी जस्तो मलाई लाग्छ। छोराको बाल्यकाल जीवन्त बनाउने अनौठो कला बुवासँग हुन्छ। बुवा भनेको आमाभन्दा बेग्लै हो। बुवा र आमाले व्यक्त गर्ने भावना, चाहना, बुवा र आमाको शरीर धेरै फरक हुँदो रहेछ। त्यसैले आमाको मायाले मात्र तृप्त नहुने। आमाले दिने मिठो खानेकुरा र मायाले मात्र सन्तुष्टि हुँदो रहेनछ। हँसाउने, खेलाउने, साहसिक काम गर्न उक्साउने, मनोरञ्जन गराउने काम त बुवाले नै गराउँदा रहेछन्। आमाले गाली गर्दा आँसु पुस्ने, चकचके बाँदर र चोर स्यालका रमाइला कथाहरू बुवाले सुनाउँदा रहेछन्। फुर्सद हुँदा आमा टेलिभिजनमा सिरियल हेर्नुहुन्थ्यो, बुवा स्पोर्ट, वाइल्ड लाइफ। मेरी आमा मेरो सब थोक हो, तर बुवाको साथ बिना अपूर्ण। आमाले डुङ्गा बनाउने, बुवाले चलाउने गर्दा मात्र जीवन अर्थपूर्ण हुँदो रहेछ भन्ने मैले अहिले बुझेँ। 17 वर्षको आयुष हाई स्कुल सकेर कलेज जीवनमा प्रवेश गरेको छ। ऊ आज बिदाको दिन आफ्नो बाल्य जीवनको स्मरण गर्दै डायरी लेख्न थालेको छ। दिनभरको वर्षाले होस्टलको चौरमा पानी भरिएको छ। साथीहरू आफ्ना कोठामा कोही चेस खेल्दैछन्, कोही गफमा मस्त। झ्याल सामुन्नेको रुखमा कागले चल्ला कोरालेको छ। पखेटा फिजाएर बचेरा बचेरीलाई पानीबाट जोगाउँदैछ। पानी दर्किँदा घरिघरि उसको ध्यान त्यतातिर तानिन्छ। कुनै बचेरा माउको पखेटा बाहिर पर्दा त्यहाँ गएर अलि भित्र ठेलौँ जस्तो लाग्छ। त्यता नजिकै भाले काग देखिँदैन। यसलाई उसले आफ्नो बाल्यकालसँग जोडेर कलम अगाडि बढाइरहेको छ। उसले अगाडि लेख्यो, मेरो बुवा अरूभन्दा असल हो भन्ने बाल्यकालमा मलाई कहिल्यै लागेन। कहिलेकाहीँ त टेरिफाइङ स्टोरी टेलर जस्तो लाग्थ्यो। तर आज उहाँलाई अरूले ठुलो डाक्टर भनेको सुन्दा मलाई गर्व लाग्छ। अरूले डाक्टरको सन्तान मोज मस्तीमा बसेको देख्थे, तर के साँच्चै म खुसी थिएँ त? आफ्ना ती अनुभूतिहरू पनि म यस डायरीमा सेयर गर्दैछु। यस्तो अर्को एउटा महत्त्वपूर्ण घटना याद छ। एक दिन बिहानै म हराएछु। त्यसबेला मलाई बुवाले नै भेट्टाएर ल्याउनु भयो। एक दिन बुवा आमा दुवैले धेरै माया गर्नुभयो। त्यो दुखद दिन सम्झेर मेरो मुटु अहिले पनि कटक्क हुन्छ। मलाई पप्पीहरू एकदमै मनपर्ने। पप्पीको माउ डगीले मलाई माया गर्थ्यो, तर रोग सर्छ भनेर आमा बुवाले छुनै नदिने। अरूले बोकेको माया गरेको देख्थे, मलाई चाहिँ लिन नदिँदा चित्त दुख्थ्यो। आमा बुवा नभएका बेला म अञ्जली आन्टीसँगै बगैँचामा गएर पप्पीहरू बोक्थेँ। कुनै काला कुनै खैरा थिए, सबै मन पर्थे, पालै पालो बोक्थेँ। पप्पीले मेरो मुखमा चाट्दा पुच्छर हल्लाउँदा रमाइलो लाग्थ्यो, सँगै लिएर सुतौँ जस्तो हुने। एकपटक राति बिउजदा पप्पीहरू कुइँ कुइँ गरिरहेको सुने। मलाई हेर्न जाउँ जस्तो भयो। फेरि निदाएछु। बिहानै मलाई हेर्न मन लाग्यो। बुवा क्लिनिक जान हतारिँदै हुनुहुन्थ्यो, आमा कम्प्युटरमा। म खोज्दै बगैँचातिर गएँ। पप्पीहरू डगीको थुन चुसेर कराउँदै थिए। दुईवटा पप्पी डगीमाथि झोक्राएर पल्टिएका थिए। मैले डगीलाई छोएँ, डगी चलेन, माया पनि गरेन। मैले एउटा पप्पी समाएँ, तर आउन मानेन। म पनि डगी अँगालेर त्यहीँ पल्टेछु। ल, आयुष त मरेको डलीसँग सुतेको छ। बुवाले मलाई बोक्नुभयो। डली मरिसक्यो बाबु। बुवाले मलाई भित्र लानुभयो। डगी बिरामी भएको सुनेको थिएँ, उपचार गरेको देखिन। नरमाइलो लाग्यो। अर्को दिन पप्पीहरू पनि गायब भए। घरमा शून्यता छायो। म धेरै रोएँ। त्यसपछि आमाले खेलाउन कुकुर ल्याइदिनु भएछ। मलाई मन परेन। मेरै पप्पी ल्याइदिनु मैले आमासँग झगडा गरेको सम्झना छ। आयुषले उठेर चिया बनायो। बाहिर पानी उस्तै परिरहेको थियो। भालेका गुणमा आएछ। पोथीलाई ठुगे जस्तो गर्दै थियो। चिया पिउँदै उसले फेरि आफ्नो डायरी लेख्ने क्रम अगाडि बढायो। म 8 वर्षको हुँदा बिदा मनाउन पहिलोपटक चितवन लुम्बिनी गयौँ। बुवा आमासँगै घुम्न पाउँदा धेरै रमाइलो भयो। अर्को वर्षको छुट्टीमा दिल्ली बेङ्गलोर गयौँ। पछि थाहा पाएँ ती टुर प्याकेज कुनै औषधि कम्पनीले मिलाइदिएको रहेछ। मैले पनि धेरै घुम्न पाउँदा छिमेकी उत्सव काठमाडौँ काटेर बाहिर गएको थिएन। उसको भन्दा मेरो स्कुल महँगो थियो। मेरो कपडा जुत्ता सबै ब्रान्डेड थिए। म कारमा घुम्न पाउँथेँ। सानातिना उपचार घरमै हुन्थे। अस्पताल जाँदा लाइन बस्न पर्दैनथ्यो। औषधिहरू किन्नु नपर्ने। घरमा विभिन्न कम्पनीका cup, dot pen, writing pad, bag हुन्थे। पैसाको कमी भएको कहिल्यै सुनिन। घरमा एसी थियो, काम गर्ने आन्टी थिइन्।
यो सुविधा उत्सवले भोग्न पाएको थिएन। यो सब सुविधा मेरा बुवा आमा डाक्टर भएकाले हुन सकेको हो। बुवाले हाउसिङ कम्पनीसँग नयाँ घर किन्ने कुरा गर्दै हुनुहुन्थ्यो। यो सम्झेर कहिलेकाहीँ म दङ्ग पर्थेँ। म सुखी भएर पनि मभन्दा उत्सव नै खुसी थियो जस्तो लाग्छ। मिल्ने भए उसँग जीवन साट्थेँ होला, किनभने ऊ बिना रोकटोक कोक खान सक्थ्यो, चाउचाउ, कुरमुरे, आइसक्रिम खान सक्थ्यो, पप्पीसँग खेल्न सक्थ्यो, चौरमा उफ्रन, क्रिकेट, फुटबल खेल्न सक्थ्यो। तर यिनको नाम लिँदा म सधैँ बुवा आमाबाट त्रसित पार्ने कथाहरू सुन्थेँ। कुनैमा नुन बढी छ, कुनैमा चिनी, कुनैमा ग्यास, कुनैमा रसायन, कुनैमा बोसो, कुनैमा अजिनामोटो, कुनैमा अखाद्य रङ। जे खाए पनि मुटु रोग, क्यान्सर, सुगर, प्रेसर बढ्ने, दाँत बिग्रने, पेट दुख्ने त्रास, बाहिर खेल्न जाँदा पनि घाउचोट लाग्ने डर। हाम्रो आँगनको फुलमा विभिन्न रङका पुतलीहरू आउँथे। मलाई असाध्यै मनपर्ने। म पछि पछि लागेर समाउन जान्थेँ। पुतलीका झुस परेर आँखा बिग्रन्छ भन्दै कराएर बुवाले मलाई भित्र लानुहुन्थ्यो। यो कुराले मलाई अहिलेसम्म डर लागिरहन्छ। पुतली मन परेर नजिक पर्न खोज्छु, तर झुस पर्ला भनेर तर्सन्छु। वास्तवमा हाम्रो घर डर त्रासले भरिए जस्तो लाग्थ्यो। म त थुनामा परेको राजा जस्तो। मानिसलाई क्यान्सर भएको, हार्ट एट्याक भएको, ब्रेन ह्यामरेज भएको, पेटमा प्वाल पारेर दिसा पिसाब निकालेको जस्ता डरलाग्दा घटनाबारे डाइनिङ टेबल, बैठक कक्षमा प्राय सुनिरहन्थे। मानिसहरू धेरै रोगले घेरिएको हुँदा रहेछन्, जीवन कष्टप्रद हुँदो रहेछ भनेर डराउँथे, निराशा लाग्थ्यो। पछि मैले बुझेँ, बुवा आमा डाक्टर भएकै कारण यस्ता कुराको छलफल हुँदो रहेछ। Biopsy, catheter, endoscopy, lipid, ultrasound, X-ray, sugar, ECG, echo, cancer जस्ता थुप्रै शब्द मलाई कण्ठ भइसकेका थिए। शारीरिक बनावटका चित्र भएका किताब, पोस्टरहरू घरमा जताततै देख्थे। मैले चकचक गर्दा अल्मल्याउन यस्तै चित्र भएका बुक दिनुहुन्थ्यो। म पल्टाउँदै हेरेर बस्थेँ। शरीरका कुन अङ्ग कहाँ हुन्छ मलाई याद भइसकेको थियो। स्कुलमा प्रजनन अङ्गबारे पढाउँदा, चित्र बनाउँदा अरू लजाउँथे, तर मलाई केही लाज लाग्दैनथ्यो। सानोमा एकपटक म रुँदा बुवाले मेडिकल ग्लोब फुकेर बेलुन जत्रो बनाई देखाउनु भएको थियो। त्यसबेला स्टेथोस्कोप चाहिँ मलाई मनपर्ने खेलाउना थियो। मेरो घरमा मेडिकलकै खेलाउना धेरै हुन्थे। उत्सवले यस्ता खेलाउना देख्न पनि पाउँदैन थियो होला, तर उसका खेलाउना मलाई मन पर्थ्यो। उसले कराउने बाँदर, झ्याम्टा बजाउने भालु, हातले गुडाउने प्लेन खेलिरहेको झ्यालबाट देख्थे। मलाई लोभ लाग्थ्यो। वास्तवमा उसको र मेरो दुनियाँ नै अलग थियो। मेरो घर उत्सवको भन्दा सफा र राम्रो थियो। बगैँचा थियो। खाना पनि मेरै घरमा सन्तुलित र स्वस्थ हुन्थ्यो, तर खाने बेला सधैँ वाक वाक हुने। अहिले पनि मलाई त्यो घरको डाइनिङ टेबल सम्झेर घिन लाग्छ। पुरै घर तर्साउने कथाहरूले भरिएको जस्तो लाग्छ। मलाई सम्झना छ, एक दिन सँगै डिनर लिँदै थियौँ। बुवाको फोन आयो। बुवाले भन्नुभयो अनि सोध्नुभयो, कति पटक दिशा भयो, कस्तो भयो? बुवाले फोन राख्नासाथ आमाले थप्नुभयो, कन्स्टिपेसन भएर च्यातिएछ मात्र। अस्ति एउटा पेसेन्ट कन्स्टिपेसन भएर बाथरुममै बेहोस भएछ। कहिलेकाहीँ त बल गर्दा हार्ट फेल नै पनि हुन सक्छ। खाइरहेका बेला कहिले भोमिटिङ भएको, कहिले डायरिया भएको, कहिले पेट फुलेको, ग्यास निस्केको, चिप्लो दिशा आएको, पिसाब पहेँलो भएको फोन आउँछ। सवाल जवाफ र छलफल हुन्छ। अनि यहाँभन्दा घिनलाग्दो के हुन्छ र? यति घिनलाग्दो डाइनिङ टेबल उत्सवको त पक्कै छैन जस्तो लाग्छ। एकपटक त मैले बुवाले रेफ्रिजरेटरबाट युरिन र ब्लडको स्याम्पल निकाल्दै गरेको देखेँ। त्यो हजुरबुवाको स्याम्पल रहेछ। त्यसपछि मलाई आजसम्म रेफ्रिजरेटरमा राखेको खानेकुरा खानुपर्दा घिन लागेर आउँछ, खानै सक्दिनँ। खाइरहेका बेला कहिले बुवा कहिले आमा फोन आएर उठ्नु पर्थ्यो इमर्जेन्सी भनेर, कहिले त खानै छोडी हिँड्नुहुन्थ्यो। त्यसबेला मलाई एकदमै खल्लो लाग्थ्यो, रिस पनि उठ्थ्यो। तर आज सम्झन्छु, बिरामीहरूका लागि उहाँहरू जतिखेर पनि तयार हुनुहुँदो रहेछ। बुवाले जिल्लाहरूमा निशुल्क हेल्थ क्याम्पको व्यवस्था मिलाउनु हुँदो रहेछ। सहरका अस्पताल आउन नसकेका बिरामीहरूले गाउँमै ठूला डाक्टरको उपचार, निशुल्क औषधि पाउँदा रहेछन्। यस्तो सम्झँदा उहाँप्रति गर्व लाग्छ। तर आफ्नो केटाकेटीको खुसी र चाहनालाई बुझेर पनि महत्त्व नदिनु उनीहरूप्रति न्याय चाहिँ होइन भन्ने मेरो ठहरो छ। मलाई याद छ, बुवा आमाका हरेक काम योजनाबद्ध हुन्थे। मेरो शिक्षा, स्वास्थ्य जाँच, व्यक्तित्व विकासका लागि पनि योजना बनेको हुन्थ्यो। क्यालेन्डरमा वर्षभरिको योजना लेखिएको हुन्थ्यो। महत्त्वपूर्ण कामको रिमाइन्डर मोबाइलमा हुन्थ्यो। उहाँहरूको यस्तो बानीलाई कसले नराम्रो भन्छ र? तर उहाँहरूले जसरी अरूका लागि समय सुरक्षित गर्नुहुन्थ्यो त्यो मेरा लागि थिएन। परिवारलाई दिने समय महत्त्वपूर्ण भएन। 6 बजे आउँछु भनेर 7 बजे कुराउनुहुन्थ्यो। 6 बजे आउँछु भनेर 7 बजेसम्म कुराउनुहुन्थ्यो। 10 मिनटमा पुग्छु भनेर कहिलेकाहीँ 2 घन्टा पनि लगाउनुहुन्थ्यो। उहाँहरूले अरूलाई समय दिँदा उनीहरू त खुसी हुन्थे होला, तर मलाई महत्त्व नदिएकोमा म भित्र असन्तोष गुम्सियो र थपिँदै गयो। मैले एसएलसी दिएपछि त्यसको अभिव्यक्ति अनुशासनहीन तरिकाले गर्न पुगेँ, जुन सम्झेर पछिसम्म मलाई पछुतो भइरह्यो। सानैदेखि मलाई घरमा बारम्बार सोधिने एउटै प्रश्न हुन्थ्यो, भविष्यमा के बन्ने बाबु? अनि उहाँहरू नै भन्नुहुन्थ्यो, डाक्टर बन्नुपर्छ। मलाई यो कुराले दिक्क पार्थ्यो। जब म सानोमा तोते बोलीमा डाक्टर बन्ने भनेर त्यस बेला उहाँहरू खुसी भएर मलाई अँगाल्नुहुन्थ्यो, तर अरू नै जवाफ दिँदा चिटचिट गर्नुहुन्थ्यो। त्यो प्रश्न मेरा जीवनमा सोधिएका मध्ये सबैभन्दा बढी सोधिएको र सबैभन्दा खराब प्रश्न हो भन्ने मलाई लाग्छ। खराब यस कारणले कि मलाई डाक्टर बन्ने इच्छा नै थिएन, भित्रदेखि अस्वीकार्य। एसएलसी दिएपछि चाहिँ मैले निर्णायक जवाफ दिनुपर्ने भयो। मैले पनि सोच विचार गरेर उत्तर दिएँ, पैसा त हजुरहरूले मेरा लागि समेत कमाउनु भयो, अब म किन डाक्टर हुने? म त जुलोस्टिक हुने हो। डाक्टर नबढेर प्राणीशास्त्र पढ्ने भनेकोमा भन्दा पनि मानिसहरू पैसा कमाउन डाक्टर बन्छन् भन्ने अर्थ निकाले भनेर बुवा धेरै रिसाउनु भयो। बुवाले पहिलोपटक मलाई बदतमिज, अनुशासनहीन शब्द प्रयोग गरेर गाली गर्नुभयो। म अलि डराएँ, तर तर्सिएकै भरमा डाक्टर पढ्ने मनस्थितिमा चाहिँ थिइनँ। त्यसपछि कैयौँ दिन बुवा आमाले मसँग छलफल, काउन्सिलिङ गर्नुभयो, घुमाउन लानुभयो, तर मैले मान्दै मानिनँ। एउटा भएको छोराले आफ्नो सपना चकनाचुर पार्न लागेकोमा बुवाले धेरै पिर गरेको, चित्त दुखाएको भनेर आमाले फकाएपछि मैले मध्यमार्गी बाटो देखाएँ। बुवाले हुन्छ भन्नुभएछ, म पनि खुसी भएँ। म त्यस उमेरमा डाक्टरलाई समाजले ठुलो मान्छे मान्दो रहेछ भन्ने सोचमा त पुगिसकेको थिएँ, तर मेरो प्राथमिक स्कुल जाने उमेरले भने डाक्टरलाई कहिले राम्रो देखेन। कहीँ न कहीँ घृणाभाव जागेको थियो।
उत्सवको बुवाले जस्तो मेरो बुवाले मलाई समय नदिएकोमा मेरा बुवा असल मानिस हो जस्तो लाग्दैनथ्यो। म अहिले सोध्छु, समुदाय र अस्पतालमा बुवाले ठूलो योगदान गर्नुभएको छ, त्यो राम्रो हो, तर उहाँ नजाँदा अर्कोले गर्थ्यो होला, त्यसको विकल्प हुन्छ। परिवारका लागि त बुवाको विकल्प हुँदैन, बाल्य जीवनको विकल्प पनि हुँदैन। बाल्यकालमा बुवाले दिने समयको महत्त्व अर्को हो, किशोर अवस्थामा दिने अर्को। जे होस्, बुवाले भने जस्तो हार्ट सर्जन त मैले पढ्नु परेन, साथै जुलोजिस्ट बन्न पनि नपाउने भए पनि पशु चिकित्सा पढ्न बुवाले अनुमति दिनुभएकोमा म धेरै खुसी छु। मेरो बुवाको उदारताको जति तारिफ गरे पनि मलाई कहिल्यै धित मर्दैन। आज म सोचिरहेको छु, ठुलो डाक्टर हुनुभन्दा असल बुवा बन्न कठिन हो। जो असल बुवा बन्न सक्दैन ऊ कसरी असल डाक्टर हुन सक्छ? पानी पर्ने क्रम पातलिँदै थियो। अगाडि रुखमा कागहरू कराएपछि आयुषको ध्यान त्यतै तानियो। कागको गुण नजिक बाज घुमिरहेको थियो। भाले कागले त्यसलाई लखेटेर बच्चाहरू जोगाउन खोज्दै थियो। सायद उसले भाले कागको भूमिकामा आफ्नो बुवालाई पायो। कलम बन्द गरेर बाहिर निहाल्दै ऊ मुसुक्क हाँस्यो।